Hello, good morning. अनि आज चाहिँ शनिबारको दिन हाम्रो चाहिँ घर सरसफाइ हुन थाल्यो। मिन्सुना चाहिँ झार उखाल्नु थालेको छ। अब मिन्सुनाको काम झार उखाल्ने, मेरो चाहिँ भाँडा धुने अनि लुगा धुनु छ अनि घर लिप्ने आज चाहिँ। अनि यिनीहरू चाहिँ सबै आज सोरसार गर्ने भनेको छौँ, तर पानी पो छिटाउन थालेको छ। यहाँ चाहिँ पानी पर्यो। आज चाहिँ यो सबै सोरसार सिनिक्क बनाउने अनि भाँडा त्यति छ, लुगा यति धोएपछि चाहिँ आजको काम सकिन्छ हाम्रो चाहिँ। सबै भरस्टै छ आज चाहिँ। अब घर लिप्नु पर्यो भनेको पानी पर्ने रहेछ। आजको दिन चाहिँ हाम्रो सरसफाइमै जान्छ। खाना के खाने हौ? फुल होइन, उखाल न, धेर छ हौ यस्तो फुल त, उखाल्देऊ। यिनीहरू धेरै नै छ, उखालिदेऊ। अन्त घर चाहिँ अब लगभग सकियो भन्दा नि हुन्छ। अब चाहिँ असार नि बर्खा नि लागिसक्यो। अनि बाबु चाहिँ उठेको नि छैन, नानी उठिसक्यो। अनि अहिले चाहिँ मकै बारी यस्तो भइसक्यो, कोदो रोप्ने बेला भइसक्यो हाम्रोतिर चाहिँ। के भयो? गडेउला हो। बाबु उठिसक्यो सम्मान नि। अनि सम्मान राईको चप्पल चाहिँ कता छ हो? अब गएर ब्रस गर्नु ल। अनि ऊ चाहिँ उठ्ने बित्तिकै यसको चाहिँ यसलाई बोकेरै, यसको चाहिँ नबोक्नुहोस्, राख्नु, ब्रस गर्नु जानु ल। पानी पर्यो, पानी नि छिटायो मजाले। म चाहिँ अब साग टिप्न जानु पर्यो। अहिले हल्का तितो त हुन्छ, तर मलाई चाहिँ मन पर्ने भएको कारणले यो साग टिप्न आएको म चाहिँ। अनि हाम्रो चाहिँ साग टन्न उम्रेको छ है, अहिले चाहिँ साग उम्रेको छ। पानी मस्त पऱ्यो क्या, मस्त परिदियो क्या पानी पनि। गाउँमा त खासै सब्जीहरूको त दुःख नहुने के, आलु हुन्छ, आलु यसभरि यत्तिकै फल उम्रेको छ। अनि साग छ, अनि मुन्टा हुन्छ, करेलाको मुन्टा सिस्नु खाए पनि छ। यस्तो खेतबारीतिर अहिले चाहिँ सबै उखिलियो भाइ, उखिलियो। अब हरियो खोर्सानी अनि आलु। अबको खाजा भनेको चाहिँ बर्खाभरि कोदो रोप्दा धान रोप्दाको खाजा चाहिँ त्यही हुन्छ प्राय। हरियो खोर्सानी पिस्यो अनि आलु उसिन्यो, त्यही हो। त्यस्तो त्यसले हो। आज चाहिँ म जाँड पनि पकाउनु पर्ने छ असारलाई। अब बर्खा लाग्यो हाम्रो चाहिँ, अब कोदो रोप्दा धान रोप्दा अब जाँड त चाहिहाल्छ नै, जाँड रक्सी। त्यसको लागि पनि आज जाँड पकाउनु पर्ने छ। त्यही भएर आज चाहिँ अलिक हतार बस्न मिल्ने छैन कामहरू। माटो पसेछ तर मजाले धोयो भने काम चल्छ। म एकजनालाई चाहिँ तरकारी पनि धेरै नै भइसक्यो। अब अनि आलु खन्ने बेला नि भइसक्यो हाम्रो चाहिँ। त्यहाँ यतातिर आलु छ, आलु खन्नु पर्ने। अनि बिउ, कोदोको बिउ पनि राखेको छैन हाम्रो। अर्काको चाहिँ कोदो रोप्ने बेला भइसक्यो, हाम्रो चाहिँ कोदो रोपेको नि, रोप्न कोदो नि हाम्रो चाहिँ साउनमा मकै पाकेर भाँचेपछि रोप्ने भनेको छ अहिले चाहिँ। अनि त्यही भएर हामी चाहिँ अलिक ढिलै राख्छौँ अहिले। आजको मेरो भरस्ट यस्तो छ कि यहाँ भाँडा यति छ, लुगा यति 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 छ। अनि साग धुन्छु अब, अनि घर बढारेर खाना सुरु गर्छु ल म चाहिँ। अब दाल उता ग्यासमा पाकिसक्यो। चाहिँ अलिकति हिजोको आलु बाँकी थियो, आलु र साग पकाउने। आलु हिजो अलिकति उसिने, खाजा उसिनेको थियो, बाँकी राखेको थियो, त्यही उ गर्ने। अनि अब चाहिँ यो आलु फ्राई, त्यसमा हल्का साग लाउनु पर्छ। साग काट्छु ल। अब साग छ, यो साग पनि मैले काटिसकेँ। किन नजाने तिमीहरू चाहिँ स्कुल? ए शनिबार पो आज। बाबु र म चाहिँ जाने हो स्कुल। ओ चल्लाहरू बाहिर जाऊ त, यो खोलेर। साग लभर हो। साग पनि पाकिसक्यो अब, आलु र साग। नानीहरूलाई दाल पनि पाकिसक्यो। अनि खाना चाहिँ अब खाना पनि पाकिसक्यो। अब खाना खान बाँकी हामी चाहिँ। आना आज अनि शनिबार होइन? शनिबार। नानी माम खानु छिटो आऊ न। खोर्सानी कागती खाने कि नखाने? ए माम नखाने रहेछ। पानी उगाएकै रहेछ त, पानी छैन रहेछ त।
नानी छिटो माम खान है, मिठो छ। म घिउसँग खाने।
घिउसँग खाने, दालसँग नखाने? ल म ल्याउँछु, यहीँ छ घिउ। बाबु घिउसँग खान्छ रे।
फोटो गरेको
भिडियो बनाएको ल। यो घिउ यो हो भैँसीको, कसकोबाट लिएको रे? नानी तैँले किरा नखेलाउनु, छिटो हात धोएर आऊ। हात धोएको हो तपाईँले? हात धोएको हो? अनि किन? ल अलि माथि आएर नानी चम्चीले खाने?
चम्ची।
नानी आऊ भनेको हौ। अनि हुन्छ भन्दै बस्दै नगर म। केसँग खाने तिमी खाना? हँ, माम नखाने? घिउसँग खाऊ। किन?
नखाऊ, त्यसले त डर हुन्छ अनि।
हामी चाहिँ डह्रो हुने हो नि, हामी चाहिँ डह्रो हुने हो नि।
नानी त नानी नानी चाहिँ
मिठो मिठो छ। थोरै खाऊ, सागसँग खाऊ। अनि कस्तो घिउसँग अमिलो खान्छ त?
कागती।
मासु चाहिँ सजिलो हुन्छ के बसेको चाहिँ। गर्मी हो है, अति गर्मी भएको छ है अहिले।
तिमीले झार उखालिनु सकेनौ। उखाल नि त यतातिरको बसिदिइहाल्यो। म भाँडा माझेर लुगा घर लिप्छु अनि लुगा धोएर म उखाल्छु यतातिरको। चाहिँ धुम्मिएर यस्तो भएको छ क्या, उता उता उतातिर चाहिँ धुम्मिएर उता केही देखेको छैन। उता ए वरिपरि मात्रै आज नि पानी आउँछ अब। हजुर
यहाँ छ ल।
अरू लुगा धुनु छ भने ल्याऊ है, छ भने
छैन।
त्यो मुटुवाको छ कि छैन? मिन्टु हा है, अहिले खाजा खाने बेला चाहिँ घर आउनु है।
हुन्छ, खाजा खाने बेला खाने हुँदैन।
च्याँ च्याँ म्यामा चाहिँ पिट्ट हुँदैन है, रुँदै हिँड्छ र फेरि म जानु दिन्न नि।
यतिको सोरसार चाहिँ भयो मेरो आज। अन्त सोरसार गर्दा कस्तो खतम भयो भने नि, कच्याक कुचुक। हिजै मात्रै देखाएको थियो कस्तो राम्रो भएको छ, फुल्न लाग्यो, झ्याम्म परेको छ भनेर। के हालत गरिदियो यसकै, कस्तो बिजोग भयो भने नि फेरि भयो। अब म यतातिर सोरसार गरेर गमला चाहिँ यहाँदेखि यता चाहिँ घाँस काटेको मैले हात सिस्नो र काँडाले घोचेर खतम बनाइदियो। यतिको बनाएको छु ल मैले आज चाहिँ, यतिको चाहिँ भयो। अस्ति न म कहिले माघ फागुनमा गाउँ आएर यो माथिको गमला राख्ने ठाउँ बनाएको थिएँ नि त, यहाँ गमला नअटेर। अनि त्यो चाहिँ हावाले यता ढल्काएछ र सबै गमलाको हालत चाहिँ यतातिर छ नि त, मैले यतातिर राखेको। अब यसलाई चाहिँ अलिक दह्रो बनाएर उता सारेर उता राख्नु पर्यो भनेर अब म हेरौँ है त सक्छु कि उता गाड्न सक्यो भने उता सार्नु पर्यो क्या, राम्रो बनाउनु पर्यो। तर अब यो झरीले गर्दा फुलहरू चाहिँ मर्छ होला। यता उताको घर छिटो सकियो भने चाहिँ म उतातिर सार्छु, नत्र असारभरि पानीमा फुलहरू यहीँ मर्छन् होला। म मिल्यो भने यता सार्छु त्यसलाई। अब ए अस्ति न हर्की दिदीले चाट खानुभएको मग त हेर्नु, हर्की दिदी आज पो थाहा पाएँ, यहाँ पो राख्नु भएको रहेछ। सके नानीहरू खेल्नु गएर नि आइ पनि सके, अब उनीहरूको सवारी भइसक्यो। उता सकेर म चाहिँ यतातिर यसो झार उखाल्नु पर्यो भनेको जङ्गलै भएको छ नि त हौ, घर पनि छ्या के भएको, थोरै जङ्गल छैन भर्खर सुरसार। आज यति मात्रै सोर्छु अनि चाहिँ गहुँ काट्न जानुपर्ने छ फेरि आज नि। चाहिँ घर हिँड्यो होइन, अनि उनीहरू आफ्नो कामतिर लागे दुईजना। अनि म पनि मेरो कामतिर लागे। अब फुल चाहिँ दामी छ है। अब भर्खर फुल्दा यस्तो हुन्छ हैन, अनि कलर यस्तो हुन्छ, अनि अलिक ज्यादा फुल्दै जाँदा यस्तो निस्किन्छ, अनि यो तट अनि यो यस्तो हुन्छ, अनि लास्टमा चाहिँ झर्ने बेला चाहिँ यस्तो भएर झर्छ कि गाढा कलरमा। हिजो धेरै थियो, राति धेरै हावा चल्यो नि त, अनि त्यही भएर त्यसको उसले झरेछ। यस्तो छ। ए ए ए खस्यो खस्यो खस्यो। फुल मात्रै होइन, झार पनि, झार मात्रै होइन फुल पनि छ हौ, अलिअलि अलिअलि फुल छ, अनि धेर चाहिँ झार छ। सिस्नो रहेछ हौ यहाँ त, झार पनि थोर भए पो छ्या, बसाइ सरेर गएको जस्तो छ घरहरू। अनि के गर्नु त, यस्तै काम चलाउनु पर्यो। यो फुल भाँच्नुपर्छ कि अलिअलि अलिअलि होइन, ड्याम ड्याम भाँच्नुपर्छ। पछि फेरि तिहारमा सम्ममा त यो त अग्लो अग्लो हुन्छ कि, अनि यो ढल्छ क्या, अनि हावाले नराम्रो देख्छ। सानै होचोमै फुलाउनुलाई चाहिँ अहिले 2-3 पटक काट्नुपर्छ कि। सिस्नो छ अनि हल्का पछि खान्छ। यसको फुल चाहिँ साह्रो दामी लाग्छ है मलाई। यो चाहिँ मैले चोरेर ल्याएको फुल हो। पहिला म 9-10 पढ्दा स्कुलमा सबैले फुल ल्याएर रोप्नु भन्नुहुन्थ्यो सरले प्र्याक्टिकलमा, अनि मैले चाहिँ पछि चोरेर ल्याएको फुल हो यो, मन परेर। त्यसो पो हो त फुलहरू त मैले चोरेर स्कुलबाट चोरेर ल्याएको फुल हो। अहिले स्याहार्नु नसकेर ला फुल्नु आँटेको त बिजोकै भयो, के गर्नु त। होला कति धेरै हौ छ्या ठुक्का पिसादहरू। मलाई कस्तो ऊ लाग्छ के यिनीहरू देख्दा चाहिँ मलाई मन पर्दैन क्या यिनीहरूलाई छुनु चाहिँ। अब यो गडेउलै गडेउला छ, के गर्नु होला त। दुखुम सुखुम। खाजा लिनु पठाएको नातिलाई आएछ। ऊ एलन आइसक्यो, यिनीहरू चाहिँ पढ्नु चाहिँ कहिले हो? छ्या छिटो सक न हौ कस्तो। अनि एलन चाहिँ आइसक्यो माथि पुगेर नि, मैले नि झार उखालिसकेँ वरिपरिको चाहिँ। ल भित्र राख ल, म अब आएर खाजा बनाउँछु ल। ल मेरो नाति एक बारी खाजा लिनु पठाएको। तलतिर त म नि अब चाहिँ सकाएँ, यतातिरको चाहिँ पर्सि अब फेरि अर्को शनिबार। यस्ता झार जङ्गल छ कि मार्दुम त नि हौ खिमेका त है, बाजा बाज पो छ त है यहाँ त। अहिले घाँस पनि हालिदिएँ आज उखालेर। अब चाहिँ म यसलाई आल्चा टिपेर दिनु पर्यो। आल्चा जता गए नि फोहोर मात्रै छ, झरेर कुखापात भइसकेछ है हिजो रातिको। आल्चा खाने एलन, आल्चा एउटा भित्रबाट थाल लिएर आऊ त, टिपिदिन्छु म यहाँ। थाल भए नि प्लास्टिक भए नि लिएर आऊ। रोपाइ सुरु भएछ यहाँ चाहिँ, कोदो रोपाइ सुरु। काम यहाँ अलि सकायो, काम भन्दा नि झार उखालेर चाहिँ सकायो। अब खाजा खान्छौँ, हात धुन्छु ल म। ला बत्ती नै पो गयो छ्या।